आइसिसी विश्वकप लिग 2 सिरिजको अभ्यासका लागि हाल श्रीलंकामा रहेको नेपाली क्रिकेट टिमले शुक्रबार तेस्रो तथा अन्तिम म्याच खेल्ने तालिका छ। नेपाल र श्रीलंका डेभलपमेन्ट इलाभेन बीचको एक दिवसीय अभ्यास खेल बिहान 10:15 देखि सुरु हुनेछ। यद्यपि तेस्रो खेलमा पनि वर्षा बाधक बन्ने सम्भावना छ। यसअघिको दुई अभ्यास खेल पनि वर्षाका कारण रद्द भएका थिए। यदि शुक्रबार पनि खेल रद्द हुन्छ भने नेपाली टिम श्रीलंकाबाट अभ्यास बिना क्यानाडा प्रस्थान गर्नेछ र त्यहाँ केही दिन प्रशिक्षण गरेर टिमले श्रृङ्खला खेल्नेछ। जसअनुसार नेपालले लिग 2मा 16 सेप्टेम्बरमा क्यानाडासँग खेल्नेछ। यस्तै नेपालले दोस्रो खेलमा 18 सेप्टेम्बरमा ओमानको सामना गर्नेछ। त्यसपछि नेपालले 22 सेप्टेम्बरमा क्यानाडा तथा 24 सेप्टेम्बरमा ओमानसँग खेल्ने तालिका छ। गत संस्करणमा तेस्रो भएको नेपालले यसपालिको लिग 2मा अपेक्षाकृत सुरुवात गर्न सकेन। जारी लिग 2को पहिलो श्रृङ्खलामा नेपालले 4 मध्ये 3मा हार तथा एक खेलमा मात्र जित निकाल्यो। नेपाल अहिले 2 अङ्कसहित तालिकाको 7औं स्थानमा छ। यदि क्यानाडा सिरिजमा चारवटै खेल जित्न सके नेपाली टिम दोस्रो स्थानमा उक्लिनेछ। यद्यपि क्यानाडामा त्यो उपलब्धि हासिल गर्न नेपाललाई त्यति सहज हुने छैन, किनकि विदेशी मैदानमा नेपालको रेकर्ड त्यति उत्कृष्ट छैन। नेपाललाई यसपालि क्यानाडामा उत्कृष्ट प्रदर्शन गरेर लिग 2 तालिकामा व्यापक सुधार गर्ने चुनौती र मौका छ, किनकि नेपालले अक्टोबरमा थप बलियो टिम विरुद्ध लिग 2 श्रृङ्खला खेल्नेछ। उक्त सिरिजमा नेपालले आयोजक अमेरिका र स्कटल्यान्डको सामना गर्नेछ। यी दुई टिमसँग भिड्नु अघि नेपालले क्यानाडामै त्रिकोणात्मक T20 series पनि खेल्नेछ, जस अन्तर्गत नेपालले 28 सेप्टेम्बर र 1 अक्टोबरमा क्यानाडा तथा 29 सेप्टेम्बर र 2 अक्टोबरमा ओमानसँग खेल्ने तालिका छ। नेपाली टिमले 3 महिनापछि T20 series खेल्नेछ। नेपालले पछिल्लो पल्ट गत जुनमा आइसिसी T20 विश्वकप खेलेको थियो। त्यसयता भने नेपालले कुनै पनि अन्तर्राष्ट्रिय सिरिज खेलेको छैन। यस्तै नेपालले गत फेब्रुअरी यता एक दिवसीय श्रृङ्खलामा प्रतिस्पर्धा गरेको छैन। त्यस्तै ओमानले गत जुलाई यता अन्तर्राष्ट्रिय सिरिज खेलेको छैन। ऊ हाल लिग 2 तालिकाको छैटौं स्थानमा छ। ओमानले 4 म्याच खेल्दा 2मा हार, 1मा जित र 1 खेलमा अङ्क बाँडेको छ। ऊ गत संस्करणको लिग 2मा दोस्रो भएको थियो। यसपालि भने ओमानले सोचे अनुसारको सुरुवात गर्न सकेन। यस्तै क्यानाडाले गत अगस्तमा ओडिआई र T20 series खेलेको थियो। यद्यपि उक्त दुवै सिरिजमा क्यानाडाको प्रदर्शन कमजोर रह्यो। उसले उक्त लिग 2 श्रृङ्खलामा चारवटै खेलमा पराजय बेहोर्यो। यद्यपि क्यानाडाले पहिलो सिरिजमा भने चारवटै खेल जित्दै शानदार सुरुवात गरेको थियो। लिग 2 तालिकामा ऊ अहिले तेस्रो स्थानमा छ। क्यानाडाले 8 म्याच खेल्दा 4मा जित र 4 खेलमा हार बेहोरेको छ। सन् 2027 सम्म चल्ने लिग 2 प्रतियोगितामा 8वटा टिमले प्रतिस्पर्धा गरिरहेका छन् र प्रत्येक टिमले 36-36 म्याच खेल्न पाउनेछन्। नेपालले अब यस प्रतियोगितामा 32वटा म्याच खेल्न बाँकी छ। नेपालले गत संस्करणको लिग 2मा 36 मध्ये 19मा जित, 15मा हार तथा 2 खेलमा अङ्क बाँड्यो। नेपाली टिम यसपालि उत्कृष्ट कमब्याक गर्दै टप 3मा स्थान बनाउने लक्ष्यमा छ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित जानकारीमूलक भिडियो सामग्रीका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।